संसारकै एउटा अचम्मको घटना, पुच्छर भएकी बालिकाको जन्म। मेक्सिकोमा चिकित्सा विज्ञानको एउटा दुर्लभ घटना बाहिर आएको छ। यहाँ 2.2 इन्च लामो पुच्छर भएकी छोरी जन्मिएकी छन्। पछि यसको लम्बाइ 0.8 सेन्टिमिटर थप बढेको थियो। यो देखेर डाक्टरहरू पनि छक्क परे, किनकि अहिलेसम्म संसारमा यस्ता 40 केस मात्रै भेटिएका छन्। यो पुच्छर अहिले चिकित्सकहरूले निकालिसकेका छन्। बालिका अस्पतालबाट डिस्चार्ज भएको 2 महिनाभन्दा बढी भइसकेको छ। उनी पूर्ण रूपमा स्वस्थ छिन्। जर्नल अफ पेडियाट्रिक सर्जरीमा प्रकाशित यो केस रिपोर्ट अनुसार बच्चाको पुच्छरको लम्बाइ 5.7 सेन्टिमिटर थियो। यसको व्यास 3 देखि 5 मिलिमिटरको बीच थियो। जन्मिँदा पुच्छरमा हल्का रौँ थियो र टुप्पापट्टिको आकार गोलो थियो। डाक्टरहरूले बच्चा जन्मेपछि अर्को 2 महिनासम्म निगरानी गरे। यस क्रममा उनीहरूले नवजात शिशु सामान्य बच्चा जस्तै हुर्किरहेको पाए। तौल पनि सामान्य थियो। दिमाग र हृदयमा कुनै समस्या थिएन। उत्तरपूर्वी मेक्सिको नोभो लियोन राज्यको ग्रामीण अस्पतालमा बालिकाको जन्म भएको हो। आमा सामान्य तरिकाले सुत्केरी नभएर शल्यक्रिया गरेर बच्चा निकाल्नु परेको थियो। बालिकाको अभिभावकको उमेर 20 देखि 30 वर्षको बीचमा रहेको र दुवै पूर्ण रूपमा स्वस्थ छन्। गर्भावस्थाको समयमा आमा कुनै पनि प्रकारको विकिरण र सङ्क्रमणको सम्पर्कमा आएकी थिएनन्। उनीहरूका पहिले नै एक छोरा छन्। उनले सामान्य जीवन बिताइरहेका छन्। डाक्टरका अनुसार पुच्छरमा हड्डी नभएका कारण नरम थियो। पुच्छर कुनै पीडा बिना हल्लाउन सकिन्थ्यो। डाक्टरहरूले पूर्ण परीक्षणपछि पुच्छर पनि पूर्ण रूपमा स्वस्थ रहेको पत्ता लगाए। त्यसपछि बालिकाको शल्यक्रिया गर्ने निर्णय भयो। शल्यक्रियामा पुच्छरलाई लिम्बर्ग प्लास्टी गरेर शरीरबाट हटाइएको थियो। यसअघि पनि पुच्छरसहित केही बच्चा जन्मिएका छन्। हालसम्म मानिसमा दुई प्रकारको पुच्छर भेटिएको छ। पहिलो भेस्टिजियल टेल र दोस्रो ट्रु टेल। भेस्टिजियल पुच्छरलाई यस्तो पुच्छर भनिन्छ जसले मानव जातिको विकास देखाउँछ। यसको पुच्छर भित्र हड्डी हुन्छ। America, England, France, Japan, Italy र जर्मनीमा हालसम्म 195 जनामा यस्तो देखिएको छ। अर्कोतर्फ ट्रु टेल यस्तो पुच्छरलाई भनिन्छ जसमा हड्डी हुँदैन। यसमा तन्तु र बोसो मात्रै हुन्छ। यो पुच्छर धेरै दुर्लभ छ। हालसम्म विश्वभर यस्ता 40वटा केस भेटिएको छ। यसअघि सन् 2021मा ब्राजिलमा यस्तो पुच्छर भएको बच्चाको जन्म भएको थियो। संसारमा जम्मा 45 जनासँग मात्र छ यस्तो रगत, जसको एक थोपा पनि सुनभन्दा महँगो छ। विश्वभरका मानिसहरूमा विभिन्न 8 प्रकारका रगत छन्, जुन A positive, A negative, B positive, B negative, O positive, O negative, AB positive, AB negative हुन्। तर यसको अलावा पनि रगतको अर्को प्रकार पत्ता लागेको छ, जुन विश्वभर जम्मा 45 जना मानिसहरूमा मात्र छ। जुन प्रकारको रगतको नाम हो गोल्डेन ब्लड। गोल्डेन ब्लड के हो त? गोल्डेन ब्लड मानिसहरूको शरीरमा पाइने एक फरक र एकदमै दुर्लभ ब्लड ग्रुप हो, जसको दोस्रो नाम आरएच नल हो। संसारमा जम्मा 45 जना मानिसहरूको शरीरमा पाइएको यस्तो प्रकारको रगत संसारको जो कोही मानिसको शरीरमा चढाउन सकिन्छ। आरएच नललाई गोल्डेन ब्लड ग्रुप किन भनियो? संसारमा 45 जनासँग यस किसिमको ब्लड छ भनिए पनि यसको ब्लडको डोनर जम्मा 9 जना मात्रै छन्। त्यसैले यस्तो रगत जो दुर्लभ छ, जसको एक थोपाको मूल्य 1 ग्राम सुनको मूल्यभन्दा बढी छ। यसै कारणले यस्तो रगतलाई गोल्डेन ब्लडको नाम दिएको हो। गोल्डेन ब्लडलाई आरएच नल यसकारण भनियो कि यो रगत यस्ता व्यक्तिमा मात्र पाइन्छ जसको आरएच फ्याक्टर नल हुन्छ। हाम्रो शरीरमा रगत विभिन्न 3 तरिकाको सेल मिलेर बन्छ। 1 रेड ब्लड सेल, 2 white blood sale र 3 प्लेटलेट्स। हाम्रो शरीरको ब्लड ग्रुप कुन हो भन्ने कुरा दुई आधारले पहिचान हुन्छ। एन्टिबडी व्हाइट ब्लड सेलमा रहेको प्रोटिनलाई भनिन्छ, एन्टिजेन रेड ब्लड सेलमा रहेको प्रोटिनलाई भनिन्छ। आरएच रेड ब्लड सेल जस्तै सतहमा हुने एक प्रोटिन हो। साधारण मानिसको शरीरमा आरएच या पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, तर जसको शरीरमा गोल्डेन ब्लड हुन्छ उसको बडीमा आरएच न त पोजिटिभ हुन्छ न त नेगेटिभ नै हुन्छ, मतलब आरएच फ्याक्टर नल हुन्छ। गोल्डेन ब्लड ग्रुप जेनेटिक म्युटेसनको कारण हुन्छ। साधारणतया यस्ता मानिसको शरीरमा आरएचएजी जिनको म्युटेसनको कारण यस्तो हुन्छ। जेनेटिक म्युटेसनकै कारण यो एक पुस्ताबाट दोस्रो पुस्तामा ट्रान्सफर हुन्छ।
नेसनल लाइब्रेरी अफ मेडिसिन वेबसाइटको अनुसार भाइ बहिनी या कुनै नजिक वा टाढाको नाता पर्ने व्यक्तिहरूबीच विवाह भएर जन्मिने बच्चामा यस्तो किसिमको रगत भएको मानिस जन्मिने सम्भावना हुन्छ। 21 दिनकी शिशुको पेटबाट निकालियो 8वटा भ्रूण। डाक्टर भन्छन् विश्वमै यस्तो पहिलो घटना। संसारमा कहिलेकाहीँ अकल्पनीय घटना हुन्छन्। भारतको झारखण्ड स्थित रामगढमा एउटा यस्तै घटना भएको छ। त्यहाँ 21 दिनकी एक शिशुको पेटबाट 8वटा अविकसित भ्रूण निकालिएको छ। बालबालिकाको पेटबाट भ्रूण निस्किने घटना थोरै मात्रै भएको चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार 8 भ्रूण निकालिएको यो संसारको पहिलो घटना हो। राँची स्थित रानी बाल अस्पतालमा शल्यक्रिया गरी ती भ्रूण निकालिएको हो। शिशु अहिले पूर्ण रूपमा स्वस्थ रहेको बताइएको छ। एक महिलाले गत अक्टोबर 10 मा एउटा स्थानीय अस्पतालमा ती शिशुको जन्म दिएकी थिइन्। पेटमा समस्या देखिएपछि अस्पतालमा उनको सिटी स्क्यान गराइयो। त्यस क्रममा उनको पेटमा ट्युमर भएको आशंका डाक्टरहरूले गरेका थिए। राम्रो उपचारका लागि डाक्टरहरूले ती शिशुलाई राँची पठाइदिए। राँचीको बाल अस्पतालमा ती बच्चीको शल्यक्रिया गरी पेटमा रहेको वस्तु निकाल्ने क्रममा चिकित्सकहरू छक्क परे, किनकि उनको पेटमा ट्युमर नभई 8वटा अविकसित भ्रूण थिए। चिकित्सकका अनुसार नवजात शिशुको पेटमा यस्तो अविकसित भ्रूण फेला पर्नु निकै दुर्लभ घटना हो। 10 लाख बच्चामा एकजनामा मात्र यस्तो हुन्छ। यसलाई चिकित्सा भाषामा फिट्स इन फिटु भनिन्छ, जहाँ बच्चाको पेटमा बच्चा बन्न लाग्छ। चिकित्सकका अनुसार जब गर्भमा एकभन्दा धेरै भ्रूण हुर्किरहेका हुन्छन् त्यसबेला कुनै भ्रूणको विकास कम हुँदा त्यस्ता भ्रूण विकसित भ्रूणभित्र विलय हुन्छन् अनि त्यस्ता भ्रूण बच्चाको शरीरभित्र बढ्न थाल्छन्। यी हुन् विश्वको सबैभन्दा लामो नङ भएकी महिला। अमेरिकी एक महिलाको विश्वको सबैभन्दा लामो नङको कीर्तिमान रहेको छ। डायना आर्मस्ट्रङले यस्तो कीर्तिमान बनाएको गिनिज वर्ल्ड रेकर्ड्सले जनाएको छ। मिनेसोटाकी 63 वर्षीय डायनाको दुवै हातका नङको कुल लम्बाइ 42 फिट 10.4 इन्च लामो रहेको गिनिज वर्ल्ड रेकर्डले जनाएको छ। डायनाले विगत 25 वर्षदेखि नङ पाल्दै आएकी थिइन्। उनको दायाँ हातको बुढी औँला 4 फिट 6.7 इन्च लामो छ। बुढी औँलाको नङभन्दा सबैभन्दा लामो छ। उनले पछिल्लो पटक सन् 1997मा नेल कटर प्रयोग गरेकी थिइन्। एक महिलाको गर्भमा एकैसाथ हुर्किँदै 13 बच्चा। एक गर्भवती महिलाको गर्भमा एकैसाथ 13 बच्चा हुर्किरहेको दावी गरिएको छ। यसअघि यी महिलाले एकपटक जुम्लिया र दोस्रो पटक 3 सन्तानलाई जन्म दिएकी थिइन्। यी मेक्सिकन महिलाका छोराछोरीको पालन पोषणका लागि चन्दा माग्दै आएको छ। विश्वमा अहिलेसम्म एकैपटकमा सबैभन्दा धेरै बच्चा पाउने महिलाको रूपमा अमेरिकाकी नायदा सुलिमान छिन्, जसले सन् 2009मा एकै गर्भबाट 8वटा बच्चा जन्माएकी थिइन्। यसको अर्थ विश्वमा हालसम्म कुनै पनि महिलाले एउटा गर्भबाट 8वटा भन्दा बढी बच्चा जन्माएको छैन। तर अब यो रेकर्ड मेक्सिकोकी एक महिलाले भङ्ग गर्नेवाला छिन्। यदि डाक्टरहरूको कुरा पत्याउने हो भने ती महिलाको गर्भमा अहिले एकसाथ 13वटा बच्चा हुर्किरहेका छन्। मेक्सिको इक्सटाप्लुकामा बस्ने मारेज्जा हर्नाडेज मन्डेज नामक ती महिलाले यसअघि नै 6वटा बच्चा जन्माइसकेकी छन्। 8 बच्चामध्ये 2वटा जुम्लिया, 3वटा तिम्लिया हुन् भने एउटा बच्चा मात्र एक्लै जन्मिएको हो। जुम्लिया र तिम्लिया समेत जन्माइसकेकी मारेज्जा फेरि आमा बन्न लागेकी छन्। यो पटक त उनले इतिहास नै रच्दैछिन्। उनको चेक जाँचका क्रममा पेटमा 13 बच्चा हुर्किरहेको तथ्य डाक्टरहरूले पत्ता लगाएपछि सबै परिवारजन मात्र होइन, डाक्टरहरू पनि 3 छक परेका थिए। अहिले आफूसँग रहेका 6वटा बच्चाको लालन पालनमै लागि समेत आर्थिक सहयोग मागिरहेका मारेज्जा र उनका पति एन्टिनियो अब 13वटा बच्चा एकसाथ जन्मिन थालेको जानकारी पाउँदा चिन्तित बनेका छन्। 19वटा बच्चाको लालन पालन गर्ने आर्थिक हैसियत उनीहरूको छैन। त्यसैले उनीहरूले स्थानीय नेता तथा अधिकारी र आम मानिसहरूसँग सहयोगको अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, यी त थिए विश्वका 5 अचम्मका घटनाहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि यसै गरी भेटघाट हुने नै छ। हामी अर्को विषयवस्तुमा झनै रोचक र रहस्यमय शीर्षकको साथमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्कार।